Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party नेकपाले पार्टीका वरिष्ठ नेता माधव कुमार नेपाललाई सीमा विवादबारे छलफल गर्न भारत पठाउने प्रसङ्ग अलिकति सल्लाह र त्योभन्दा बढी हल्ला भएको बताएको छ। सोमबार बसेको सचिवालय बैठकमा यसबारेमा कुनै छलफल नभएको भन्दै प्रवक्ता नारायणकाजी श्रेष्ठले पार्टीका तर्फबाट भन्दा पनि प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारका तर्फबाट नेता माधव कुमार नेपाललाई विशेष दूतका रूपमा भारत पठाउने कुरा गरेको खुलासा गरेका हुन्। यसअघि नेकपाका नेताहरूले नेता नेपाललाई विशेष दूतका रूपमा भारत पठाउने बारे फरक फरक धारणा सार्वजनिक गर्दै आएका थिए। अघिल्लो बैठकमा नेता नेपालले यसबारे जानकारी दिए पनि भारतले समय नदिएकाले नेता नेपाल भारत नगएका समाचारहरू सार्वजनिक भएका थिए। महासचिव विष्णु पौडेलले यसबारे कुनै छलफल नभएको बताएका थिए। सोमबारको बैठकपछि सञ्चारकर्मीसँग प्रश्नमा प्रवक्ता श्रेष्ठले भने, प्रधानमन्त्रीज्यूले नेता माधव कुमार नेपाललाई सरकारको विशेष दूत बनाएर पठाउने कुरा गर्नुभएको हो। यसबारे पार्टीमा अलिकति सल्लाह पनि भएको हो, तर धेरै हल्ला भएको हो। उनले सोमबारको बैठक भने यसबारे कुनै छलफल नै नभएको दावी पनि गरे। सोमबार 3 घण्टा बसेको नेकपा सचिवालय बैठकले 8वटा निर्णय गरेको छ, जसमा जिल्ला स्तरमा भएको साङ्गठनिक समस्या समाधान गर्नेदेखि कर्णाली प्रदेशका सचिव माया शर्माले दिएको राजीनामा अस्वीकृत समेत रहेका छन्। त्यस्तै बैठकले स्थायी कमिटिको निर्देशन मान्दै यसअघिको सचिवालयको निर्णयका आधारमा पार्टी विधान संशोधन प्रस्ताव तयार गर्ने निर्णय गरेको प्रवक्ता श्रेष्ठले जानकारी दिएका छन्। विधान संशोधनको प्रस्ताव आवश्यकता अनुसार स्थायी कमिटी र केन्द्रीय कमिटीमा पेश भएपछि मात्रै कार्यान्वयनमा लगिने नेकपाले जनाएको छ। विधान संशोधनपछि नेता वामदेव गौतमलाई उपाध्यक्ष बन्ने बाटो खुल्नेछ। त्यस्तै अघिल्लो बैठक मातहतका कमिटीलाई उपनिर्वाचनको समीक्षा रिपोर्ट पठाउन दिएको समय सीमामा सबैले नपठाएकाले अरू 5 दिन थप गर्ने निर्णय पनि गरेको छ। अबको 5 दिनभित्र अनिवार्य समीक्षा रिपोर्ट पठाउन पनि बैठकले निर्देशन दिएको छ। यसअघि 18 गते बसेको बैठकले मङ्सिर 22 गतेभित्र समीक्षा रिपोर्ट पठाउन उपनिर्वाचन भएका जिल्लाका कमिटीहरूलाई निर्देशन दिएको थियो। थपिएको समयमा आएका रिपोर्टका आधारमा उपनिर्वाचनबारे थप महासचिव मार्फत अर्को बैठकमा छलफल गर्ने नेकपाले जनाएको छ। त्यस्तै सोमबारको बैठकमा संगठन विभाग प्रमुख समेत रहेका नेता वामदेव गौतमले संगठन विभाग सम्बन्धी कार्य योजना पेश गरेका छन्। उक्त प्रस्तावका बारेमा सचिवालयका सदस्यले पार्टी अध्यक्षहरूलाई सुझाव पेश गर्नेछन्। सुझावलाई अध्यक्षले संगठन विभागसँग समेत परामर्श गरेर पार्टीको अब बस्ने सचिवालय बैठकमा निर्णयार्थ पेश गर्नेछन्। नेकपाको एकीकरणका सम्बन्धमा केही जिल्लाहरूमा देखिएको सङ्गठनात्मक समस्या समाधान गर्न सङ्गठन विभागलाई जिम्मेवारी दिएको छ। सङ्गठनात्मक समस्याको आवश्यक छानबिन गर्न र समाधान गर्न जिम्मेवारी दिएको प्रवक्ता श्रेष्ठले जानकारी दिए। त्यस्तै केन्द्रीय निकायहरू, केन्द्रीय सल्लाहकार कमिटी, निर्वाचन आयोग, विभाग, ज्येष्ठ कम्युनिस्ट मञ्चको पूर्णताको निम्ति प्रमुख र उपप्रमुखहरूले 7 दिनभित्र त्यस सम्बन्धी प्रस्ताव महासचिव मार्फत प्रस्तुत गर्न निर्देशन दिएको छ। उक्त प्रस्तावबारे पनि अर्को सचिवालय बैठकले सबै निकाय र विभागलाई पूर्णता दिनेछ। नेकपाले अर्को सचिवालय बैठक मङ्सिर 27 र स्थायी कमिटी बैठक मङ्सिर 29 गतेलाई बोलाएको छ। अबको सचिवालय बैठकले पार्टीका केन्द्रीय विभाग र निकायहरूलाई पूर्णता दिने बताइएको छ।